राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच सहमति पत्रमा हस्ताक्षर भएको छ। शनिबार बेलुका बसेको दुई पक्षबीचको बैठकपछि बिहान 4 बजे सहमतिमा हस्ताक्षर गरिएको हो। सहमति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी प्रतिनिधि सभाको निर्वाचनपछि बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अघि सार्नेछ। पार्टीको नाम, चुनाव चिन्ह र झण्डा भने राष्ट्रिय स्वतन्त्र पार्टीकै हुने भएको छ। पार्टीको सभापति रवि लामिछाने नै हुनेछन्। सहमतिमा केन्द्रीय समिति लगायतका विषयमा उल्लेख छैन, तर बालेन शाहका तर्फबाट केन्द्रीय सदस्य थपेर निर्वाचन आयोगमा अद्यावधिक गर्ने समझदारी दुई पक्षबीच बनेको हो। बृहत एकता पश्चात पार्टीको संगठनात्मक संरचनालाई फराकिलो बनाउन र त्यसमा युवा अभियानी एवं अनुभवी विज्ञलाई समायोजन गर्ने सहमतिमा उल्लेख छ। साथै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने सहमति पत्रमा उल्लेख गरिएको छ। सबै राजनीतिको समतामूलक उन्नतिप्रति कटिबद्ध, सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक प्रणालीभित्रै असल शासन कायम गरी आम नागरिकका आकांक्षा सम्बोधन गर्न सबै सुसंस्कृत एवं परिवर्तनकामी राजनीतिक शक्तिहरूबीच सहकार्य हुन अपरिहार्य रहेको तथ्यलाई आत्मसात गर्दै 2082 भदौ 23 र 24 को जेनजी आन्दोलन लगायतका विभिन्न कालखण्डमा भएका आन्दोलनहरूका शहीद एवं घाइतेहरूको बलिदानीलाई प्रेरणादायी स्मृतिमा राख्दै समान अठोट बोकेका शक्तिहरूको सहकार्य मार्फत राष्ट्रसेवकको साझा लक्ष्य हासिल गर्न राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पक्ष र श्री बालेन शाह दोस्रो पक्षबीच भएका सम्झौताका बुँदाहरू निम्न अनुसार रहेका छन्। नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिई घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्न प्रतिबद्धता जनाउने, समानुपातिक र सामाजिक न्यायका राष्ट्रिय उद्देश्यहरूका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत र संरचनागत सुधारहरू मार्फत आर्थिक, सामाजिक उन्नयन र सुसंस्कृत राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने, पहिलो पक्ष र दोस्रो पक्षबीच बृहत एकता भए पश्चात स्थापित हुने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, दलको झण्डा साबिककै निलो पृष्ठभूमिको मध्य भागमा सेतो रङको गोलाकार बीचमा निलो रङको घन्टीको आकृति, दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामै रहने, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने, बृहत एकता पश्चात पार्टीको संगठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने, यस सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा अद्यावधिक गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अघि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनैतिक शक्ति समूह र व्यक्तिहरूलाई आह्वान गर्ने लगायत 7 बुँदे सहमति भएको जनाइएको छ। बिहान आइतबार 4 बजे गरिएको सहमति हस्ताक्षरपछि रवि लामिछानेले सहमति भनेको व्यक्तिले नभई राष्ट्रले चाहे जस्तो हुनुपर्ने भनेर भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले सहमति नेताले खोजे जस्तो नभई देशले चाहिएको जस्तो हुनुपर्ने सामाजिक सञ्जालमा बिहानै बालेन शाहसँग सम्झौता गरिएको तस्बिर साझा गर्दै लेखेका हुन्। 7 बुँदे सम्झौतापछि लामिछानेले उक्त तस्बिरमा खुसी व्यक्त गरेको देखिएको छ। उनीहरूबीच पार्टी सभापति र रवि लामिछाने रहने र आगामी निर्वाचनपछि संसदीय दलको नेतामा बालेन शाहलाई अघि सार्नेमा सम्झौता भएको दुवैले सामाजिक सञ्जाल मार्फत बाहिरै सार्वजनिक गरेका छन्। सम्झौता पत्रमा लामिछाने र शाह दुवैले आफ्नो पदीय हैसियतमा मौन रहेर नाम मात्रै उल्लेख गरेको देखिन्छ। सम्झौतामा राष्ट्रिय स्वतन्त्र पार्टीको विषय वस्तु उल्लेख नभए पनि रवि लामिछानेको नाम मात्रै छ, पद भने लेखिएको देखिएको छैन। यसैगरी रवि बालेन सम्झौतामा साक्षी बस्न को को पुगे भन्ने पनि चासोका साथ हेरिएको छ। लामो प्रयासपछि रासोपा र बालेन शाहबीच सात बुँदे सम्झौता भए पश्चात उक्त सम्झौतामा खुसियाली साट्नको लागि बिहानै त्यहाँ सामाजिक सञ्जालमा देखिएको तस्बिरमा रासोपा उपसभापति डीपी अर्याल, नेताहरू स्वर्णिम वाग्ले, शिशिर खनाल, असीम शाह लगायतका सहभागी थिए। त्यसैगरी बालेन शाहको तर्फबाट अर्थात् कुमार बेन, सुदीप ढकाल, जेनजी अगुवा केपी खनाल, भूपदेव शाह, कलाकार निश्चल बस्नेत लगायत पनि बालेन र रविको हस्ताक्षरको साँची बनेका छन्। सम्झौता पत्रमा हस्ताक्षरपछि रवि र बालेनले अङ्गालो हालेर खुसियाली साटेको देखिन्छ। त्यसपछि अन्य सहभागीहरूले सामूहिक तस्बिर खिचाएका थिए। बालेनसँगको सम्झौतापछि रासोपा सभापति रवि लामिछानेले सहमति नेताले खोजे जस्तो नभई देशले खोजे जस्तो हुनुपर्ने भनेका छन् भने शुभ प्रभात भन्दै बालेनले पनि रविसँग भएको सम्झौता सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्।